रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गोपाल किराँतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, सेरोफेरो चाहिँ यो फागुन 1 संयोगले त्यसै दिन तपाईँ हाम्रो वार्ता भइरहेछ पूर्व सन्ध्या र त्यसै दिन यो फागुन 1लाई हिंसाको रूपमा चित्रित गर्ने र उपलब्धि र यो जनताको युद्ध थियो भनेर चित्रित गर्नेहरूको बीचमा ठुलो डिस्कोर्स सुरु भइरहेको छ। यसका प्रति तपाईँ आफ्नै टिप्पणी कसरी व्यक्त गर्नुहुन्छ?
सबभन्दा पहिला यो तपाईँले पृष्ठभूमि जो बताउनु भयो, हामीले जनयुद्ध लड्यौँ, त्यसलाई माओवादी आन्दोलन पनि भन्न सकिन्छ। गणतन्त्र स्थापनासम्म त पुग्यो। धारको हिसाबले हामीले मूल नयाँ राजनीतिक धार निर्माण गर्नको निम्ति लडेका थियौँ। गणतन्त्र त भयो, तर नयाँ राजनीतिक धार निर्माण प्रक्रिया छोडेर वैद्यले पार्टी विभाजन गर्नुभयो, बाबुरामले छोड्नुभयो, प्रचण्डले पनि पहिचान मुद्दा त्यागेर नाम फेरिएको एमालेतिर जानुभयो। पछि अदालतले उहाँलाई बोकाइदिएको छ माओवादी। अब त्यो म स्पष्ट पार्दै अब यो जनयुद्धलाई के भन्ने भन्ने सम्बन्धमा हाम्रो भूतपूर्व कमरेड बादल नेकपा एमालेको अब त्यहाँ हुनुहुन्छ। उहाँ आफै एमालेमा गएको नभएर प्रचण्डहरूले नै पुर्याइदिनु भएको हो भन्ने पनि त्यसको अन्तर्वस्तुबारे हामी जानकार छँदैछौँ। मैले भन्नु केही छैन, उहाँले एमालेको कार्यकर्ता भएपछि एमालेको दृष्टिकोण बोल्ने हो, त्यसमा आश्चर्य मान्नु परेन।
हजुर,
अब यतापट्टि के हो भने हिंसा हो कि होइन भन्दाखेरि चाहिँ जनयुद्ध क्रान्तिकारी हिंसा हो। त्यो बेला
हिंसा त हो नै, तर क्रान्तिकारी हिंसा हो।
हिंसा हो, त्यो क्रान्तिकारी हिंसा हो। बम र बन्दुक बोकेर ब्यारेक कब्जा गर्नलाई शान्तिपूर्ण भनेर बुझ्न मिल्दैन।
हजुर,
अब जसरी युद्ध दुई प्रकारका हुन्छन्, एउटा न्यायपूर्ण युद्ध, अर्को अन्यायपूर्ण युद्ध। ठिक त्यसरी नै क्रान्ति पनि हिंसा पनि दुई प्रकारका हुन्छन्। एउटा
त्यहाँ न्याय अन्याय दुवै खालको हिंसा भएको हुनुपर्छ होइन, मिसमास छ।
हो शासकहरूले जनतामाथि उत्पीडितहरूमाथि दमनको निम्ति थोपर्ने प्रतिक्रियावादी हिंसा हुन्छ भनेदेखि त्यसको प्रतिरोधमा लडिने, परिवर्तनको लागि लडिने चाहिँ क्रान्तिकारी हिंसा हुन्छ। त्यसो हुनाले हिंसा हो भन्नेमा चाहिँ हामीले विवाद गर्न हुँदैन। जो जो साथीहरूले विवाद गरिरहेछन् त्यसलाई चाहिँ हिंसा होइन, क्रान्तिकारी हिंसै होइन भनेर पुष्टि गर्न सक्नुहुन्न। अब जनयुद्ध दिवस फागुन 1 गते स्टन्टबाजी हो भनेर त्यो एमालेको तर्फबाट उहाँले बोल्नुभयो। मेरो भन्नु केही पनि छैन, एमालेको दृष्टिकोण, विचार, प्रवृत्ति बोल्ने हो, त्यो स्टन्टबाजी होइन। जसले कमसेकम चाहिँ नि दुईटा काम गर्यो राजनीतिको क्षेत्रमा 10 वर्षको जनयुद्ध।
तर एउटा यहाँनिर गोपाल किराँतज्यू, तपाईँले यसलाई निरन्तरतै दिनुहोला, चाख र यो यदि बेला प्रति प्रश्न सोधिएन भने त्यति मजा पनि हुन्न। त्यसकारण युद्धकालको मोर्चा सम्हाल्नेहरू मध्येको एउटा प्रमुख तीन भित्रको, त्यो पनि सैन्य रणनीतिकारको रूपमा चिनिएको रामबहादुर थापा बादल आजको दिनमा यो संसारमा काहीँ पनि छैन, न चीनमा छ, न अन्यत्र छ, न काहीँ छ। स्टन्टबाजी किन गर्नु पर्यो, किन भजाउनु पर्यो माओवादीले भनेर जो उहाँले दुत्कार्ने प्रयत्न वा त्यसका प्रति आत्मालोचना गर्न खोजेको, यो चाहिँ के हो त?
अब पहिला त हामीले जति सहकार्य गऱ्यौँ बादल कमरेडसँग, मैले उहाँलाई बुझेको चाहिँ मूल नेतृत्वप्रति असाध्यै तपाईँको चाहिँ के भने आज्ञाकारी देखिने र मूल नेतृत्व अनुकूल प्रवृत्तिको उहाँ हुनुहुन्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ अब एकीकृत अवस्थाको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय महासचिव अब केशरजङ रायमाझीले चाहिँ भयभरको बहुमत केन्द्रीय समिति लगेर जम्मै नारायणहिटीमा बुझाए। नेपाली कम्युनिस्ट आन्दोलन त यस्तो प्रकारको छ। त्यसो हुनाले दुखद हो, तर अब हामीले आश्चर्य मान्नु परेन। बाँकी सचेतहरूले आफ्नो कार्यभार पुरा गर्नुपर्छ। त तपाईँको चाहिँ स्टन्टबाजी हो भनेर चाहिँ जो भनियो त्यो चाहिँ अब एमालेको दृष्टिकोण बोल्नुभयो, फेरि पनि दोहोर्दा त्यसमा भन्नु केही छैन। एमाले भन्ने बुझ्ने नै त्यही हो। तर राजनीतिको क्षेत्रमा जनयुद्धको जगमा 62-63 को जनआन्दोलनले गणतन्त्र स्थापित गर्यो। यद्यपि यो गणतन्त्र मजदुर किसान सुकुम्बासीको चाहिँ हुन सकेको छैन, देशभक्तको हुन सकेको छैन, त्यसतर्फ हामीले जोड गर्नुपर्छ। अब अर्को सांस्कृतिक क्षेत्रमा चाहिँ नेपाली समाजको हरेक तह र तब्कामा राष्ट्रिय चेतना जागृत गर्यो। मलाई के थाहा छ भूपालजी भने यो केही वर्ष पहिला पश्चिम नेपालको असाध्यै हेपिएको, अपमानित गरिएको वादी समुदायका महिलाहरू आएर सिंहदरबारमा घेरा हाल्ने काम गरे।
अर्धनग्न अवस्थामा हो।
हजुर, अनि त्यो देखेर त्यो सुनेर म असाध्यै खुसी भएको थिएँ। फागुन 1 गते 2052 साल नभएको भए त्यो समुदायमा त्यस्तो चेतना हुँदैन थियो।
हजुर।
यद्यपि हामीले त्यसको क्रान्तिकारी व्यवस्थापन गर्न सकेनौँ। मैले पनि आफ्नो भागमा जनयुद्धको केन्द्रीय सदस्य हुनाले, पार्टी केन्द्रीय सदस्य हुनाले अब जिम्मा लिनुपर्छ। तर मूल रूपमा वैद्य, विप्लव, बादल, देवगुरुङहरूले त्यो बेला जसरी पार्टी विभाजन गर्नुभयो त्यसले माओवादीको ढाड भाँचियो। पछि अलिअलि बाँकिसकिरहेको करङहरू पनि सबै अब कुल्चेर प्रचण्डले चाहिँ नि ओलीलाई बुझाउनु भयो, फेरि उहाँहरूले मिल्न सक्नु भएन। त्यसरी चाहिँ नि जो नेताहरूले सुरु गरेका थिए क्रान्तिको, उहाँहरूले नै गणतन्त्रपछि त्यसको चाहिँ नि अब दाह संस्कार गर्नुभयो। अब त्यसैले तेस्रो जनआन्दोलनको जरुरी छ भन्ने हामी ठान्छौँ।
अनि जस्तो त्यसो भए यो 2052 फागुन 1 नेपालको राजनीतिमा जबरजस्त रूपमा राजनीतिक चेतना भर्न, राजनीतिक र एक हिसाबको युग परिवर्तनका लागि चाहिँ यसले काम गरेको त कतिपय राजनैतिक दलको एमाले पनि त्यो तपाईँको राजनैतिक दस्तावेजमा दशौं महाधिवेशनमै पनि यसलाई स्वीकारेकै देखिन्छ।
हो,
अहिले बाहिर नेताहरूले एउटा भन्नु एउटा रह्यो, तर स्वीकारेको त देखिन्छ, परिवर्तनमा योगदान दिएको एउटा आन्दोलन हो भनेर त्यसलाई। तर त्यो हिंसा थियो कि थिएन भन्नेमा त यसमा दुई मात्र होइन, एउटा पक्षले हिंसा हो भन्छ, अर्को पक्षले कहाँ हिंसा हो भन्छ, तर रक्तपात भएको छ, हिंसारहित रक्तपात त हुँदैन फेरि, होइन?
ठिक हो।
यो एउटा पाटो रह्यो। अर्को अदालतले यसलाई दिवसको रूपमा मान्यता दिन सकिन्न, उत्सव हुँदैन भनेर जसरी सार्वजनिक विदाका पाटोहरू थिए त्यसलाई त खारेज गरिदियो, होइन?
हो,
र उत्सव मनाउनु पर्छ भनेर गर्व गर्नेहरू एउटामा छन्, त्यसलाई हिंसाको नेपालमा सुरुवात भएको दिनको रूपमा बहिष्कार गर्नुपर्छ भन्नेहरू पनि छन्। यो दुईटा क्लास छ नि, यो दुईटा क्लासका पक्षमा चाहिँ तपाईँका के टिप्पणी छन् यो दुईटा क्लासमा?
हजुर। अब नयाँ राजनीतिक मूलधार स्थापित गर्न सकिएन, सम्झौतामा काम गर्नु पर्यो। अर्को चाहिँ नयाँ राजनीतिक मूलधार स्थापनाको नीति, प्रवृत्ति, संस्कृति छोडेर नेताहरू भागे। परिणामस्वरूप राज्यका निकायहरूले अनेक प्रकारका चाहिँ नि अब निर्णयहरू, आदेशहरू गर्छन्। त्यो चाहिँ मा मेरो केही भन्नु छैन। यो सम्झौताको धार अन्तत यो दलाल पुँजीवादी धार बन्न पुगेको छ। अब राज्य त्यस्तो भएपछि त्यसमा आपत्ति भएन। तर तपाईँको चाहिँ नि यो गलत हो भनेर भन्ने हो भने 1997 साल विक्रम सम्वतमा जो 4 जना धर्मभक्त लगायतकाहरू मारिनुभयो, तपाईँको चाहिँ नि त्यसलाई हामीले कसरी बुझ्ने? बन्दुक उहाँहरूले उठाउनु भएको थिएन, तर चाहिँ उहाँहरू मारिनुभयो। त पछि नेपाली कङ्ग्रेसले चाहिँ एकेबहादुर थापालाई, भीमनारायण श्रेष्ठलाई कसरी बुझ्ने? तपाईँको चाहिँ उता झापा विद्रोहमा चाहिँ ओलीजीहरू जो चाहिँ हुनुहुन्थ्यो, त्यसमा चाहिँ झापा यो चाहिँ टाउको काट्ने अभियानको त्यस धर्म ढकाल, त्यसमा मारिने चाहिँ तपाईँको चाहिँ त्यो रामनाथ दाहाल लगायतको चाहिँ सुखानीका शहीदहरूको जो त्यहाँ शालिग त बनाइएको छ, उहाँहरूलाई कसरी बुझ्ने?
धर्मा ढकालहरूको विषय, हजुर हो, स्मारक नै बनाइएको छ नि त्यो यो सुखानीमा।
अब क्रान्तिकारी हिंसा हो भनिराखेको चाहिँ त्यो यदि हिंसा थिएन भने प्रतिक्रियावादी यो आतङ्ककारी जो आरोपित गरियो, यस्तो चाहिँ नि तपाईँको अब घुसपेट जो चाहिँ नि अब यस्तो चाहिँ तपाईँको चाहिँ नि डाका डकैती जो आरोप लगाइन्थ्यो, त्यस्तो हो भनेदेखि त्यो बेला सात दलले शान्ति सम्झौता किन गर्यो 63 सालमा? र हामीले त्यो हिंसा गरेको होइन भनेदेखि चाहिँ नि तपाईँको शान्ति सम्झौता किन गर्यौँ माओवादीहरूले त्यो बेला?
हजुर,
त्यसो हुनाले मैले फेरि दोहोर्दाखेरि चाहिँ नि त्यो क्रान्तिकारी हिंसा थियो, त्यसलाई चाहिँ नि शान्ति भनेर भन्न मिल्दैन।
फागुन 1 क्रान्तिकारी हिंसा, क्लियर।
अब क्रान्तिकारी हिंसाको चाहिँ नि उद्घोषको दिन हो, त्यसरी भन्न सकिन्छ।
हजुर।
र त्यो शब्दकोशै नबुझेका साथीहरू, शब्दकोशै नबुझ्ने अनि त्यहाँबाट न्यु खोज्ने। अब यतातिर चाहिँ नि ओलीजीहरूको अब एमाले आफ्नो भन्न त पाउने भयो, गणतन्त्र नेपालको राष्ट्रपति चाहिँ खड्गप्रसाद ओलीहरूलाई बडा प्रिय हुने, अनि त्यसको राजनीतिक त्यो आन्दोलन, त्यो राजनीतिक आन्दोलनको जग बसाउने चाहिँ के भनेदेखि जनयुद्ध चाहिँ के भनेदेखि अप्रिय हुने, त्यस्तो ढोगी चरित्रले गर्दा नै उहाँ चाहिँ आम जनसमुदायबाट लखेटिँदै विस्थापित हुँदै जाँदै हुनुहुन्छ। र देशको जिम्मेवार जेसुकै पार्टी भएको पनि परिपक्व हुनु पर्यो, एउटा गरिमायुक्त हुनु पर्यो भन्ने पनि अब तपाईँको माध्यमबाट म भन्न चाहन्छु।
अब तपाईँकै शब्द सापट्टि लिएर मैले यो कोइन नै गर्नेछु र मेरो टाइटल नै यसबाट पनि तान्छु, यो तपाईँलाई जानकारी। क्रान्तिकारी हिंसा जसरी देशमा 10 वर्ष चल्यो, यो शान्ति सम्झौतामा परिणत भयो, त्यसका कतिपय अवशेष अझै पनि बाँकी छ, शान्ति प्रक्रियाका कामहरू पूर्ण भएको छैनन् र फागुन 1 आए पछाडि चाहिँ उत्सवको रूपमा र दिवसको रूपमा मनाउनु पर्छ भनेर जो स्मरण गराउने प्रयत्न छ र बाँकी 364 दिन त्यही शहीदलाई पैतालाले कुल्चिने, तिनीहरूको मर्मलाई बिर्सिदिने, देशमै स्वोत्पादन र रोजगारी सिर्जना गर्ने र श्रमको अवमूल्यन हुन नदिने जे उद्घोषहरू थिए र त्यो तपाईँहरूले गरेको क्रान्तिकारी हिंसामा कात्रो समेत टाउकोमा बाँधेर तपाईँहरू सहितका नेताहरूलाई आकर्षण देखेर हिँडेका युवा त आज त्यो फागुन 1 का प्रति पश्चाताप गर्ने अवस्थामा छ नि। त्यस्तो मान्छेहरूका लागि सम्झिने हो भने चाहिँ अहिलेको त्यो बेला भनिएको मूलधारको नेतृत्वको हिसाबले प्रचण्ड अहिले पनि हुनुहुन्छ माओवादी केन्द्र नामको पार्टीमा, त्यहाँ केही समेटेर बस्नु भएकै छ, तपाईँहरू तितर बितर हुनुहुन्छ।
हजुर,
यो सबैलाई त्यो नैतिक जग बल हैसियत चाहिँ फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा उत्सव मनाउने नैतिक अधिकार छ कि छैन अब यो पाटोबाट?
हो, तपाईँले भन्नुभए जस्तै नैतिक अधिकार त गुमाइसकेको अवस्था हो, फेरि पनि विरासतको रूपमा एउटा स्मरणको रूपमा मनाउने हुन्छ, कसैले औपचारिकतामा, कसैले लहरमा, कसैले हृदयबाट। तपाईँले जो 365 र 64 भन्नुभयो, मैले एउटा सम्झेँ, तपाईँलाई बताउन चाहन्छु। यो 65 सालमा संस्कृति मन्त्री र राज्य पुनर्संरचना मन्त्री थियो। एउटा ठुलो समूहले यो काठमाडौँको सुन्धारामा तीजको चाहिँ अब समारोहमा अतिथि वक्ता त्यहाँ बोलाए। अनि अब म त त्यो अलिक अर्को समुदायबाट जन्मेर हुर्केर आएको, तीज सुनेको मात्रै, मैले देखेको पनि छैन, जानेको पनि छैन। त्यो बेला चाहिँ नि यो किराँत राज्य समितिमा वाइसिएलको अध्यक्ष हुनुहुन्थ्यो लक्ष्मी मुठभरी, र उहाँलाई मैले सोधेँ के भन्ने हो, कसरी बोल्ने हो कमरेड भनेर मैले सोधेँ।
हजुर
उहाँले के भन्नुभयो भने तीज चाहिँ त्यो खस आर्य समुदायका महिलाहरूको अब जीवनमा तीज भनेको चाहिँ एक दिन स्वतन्त्रता दिने, 364 दिन चाहिँ दबाएर राख्ने हो। तपाईँले त्यसो भन्नुपर्छ भन्नुभयो, सुनाएर मैले त्यही भने।
हजुर,
अब अहिले चाहिँ नि तपाईँको यद्यपि महिलाहरूको अवस्था अलिक जागरणतर्फ उन्मुख छ, यो खुसीको कुरा हो। अहिले चाहिँ नि तपाईँले जसरी भन्नुभयो 364 दिन चाहिँ रोएर बस्ने, रुवाएर बस्ने, अनि एक दिन चाहिँ कसो हो भन्दाखेरि चाहिँ त्यो प्रश्न गम्भीर छ, तपाईँको प्रश्न त्यो मार्मिक छ, तर फेरि विरासतको रूपमा र हामीले विचारको रूपमा, म विचारको रूपमा मान्छु।
विचारको रूपमा मान्ने हक त भयो, नैतिकताको रूपमा अधिकारको रूपमा त अब ती मानिसहरू सम्झिँदा त अब पाप र धर्मको त तपाईँहरू मान्नुहुन्न, पश्चाताप।
अब जस्तो प्रचण्ड अदालती माओवादी हुनुहुन्छ, उहाँले चाहिँ नि लगेर त्यो चाहिँ नि के भनेदेखि ओलीलाई बुझाउनु भयो।
हजुर हजुर,
उहाँहरू चाहिँ नि अब डबल इन्जिनको के भनेदेखि को पाइलट त भन्नुहुन्थ्यो, तर पहिलो अध्यक्ष ओलीजी भएपछि दोस्रो उपाध्यक्ष हुन् प्रचण्ड त्यो बेला। अब उहाँले चाहिँ म चाहिँ सच्चा हुँ, एकदम जनयुद्ध दिवस मान्ने, नबिर्सने, त्यसमा प्रतिबद्ध भन्नु त्यो ढोङ जस्तो अनुभूत हुन्छ। यद्यपि त्यो उहाँको स्वतन्त्रता
तर ढोङ जस्तो लाग्छ।
हो,
तर जसरी तपाईँलाई विचारको हिसाबले मान्छु भन्नुहुन्छ, उहाँलाई पनि त्यो त स्वतन्त्रता रह्यो नि त।
एकदम त्यो स्वतन्त्रता रह्यो। अब हाम्रो बहुदलीय अब समाज छ, अब यसलाई चाहिँ नि तथ्यको आधारमा सत्य चाहिँ नि हामीले खोज्ने र स्थापित गर्ने जोड गर्नुपर्छ।
तपाईँको मनदेखिको अपिल यो फागुन 1 सन्दर्भमा के हो अन्तिममा भन्नुहोस् त, यो पाटोमा ठ्याक्कै सक्छु। अनि
महान जनयुद्ध दिवसका सबै अब अमर शहीदहरूप्रति श्रद्धाञ्जली गर्नुपर्छ, बेपत्ता योद्धाहरूप्रति सम्मान गर्नुपर्छ, घाइते योद्धाहरूप्रति चाहिँ तपाईँको चाहिँ अब संवेदना छ र जे जति जनयुद्धको सहयोगी पछि गणतन्त्रसम्म माओवादी आन्दोलनको सहयोगी स्वदेश विदेश सबैप्रति हामीले चाहिँ सम्मान चाहिँ नै अब जाहेर अभिनन्दन गर्नुपर्छ र त्यसले उठाएका मुद्दाहरू खास गरी उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको राज्य सत्ता भनिएको थियो, त्यसलाई नयाँ नेपाल भन्नुपर्छ भनिएको थियो। त्यो नयाँ नेपाल भएको छैन। त्यो नयाँ नेपालको लागि चाहिँ यो 2081 साल फागुन 1 जनयुद्ध दिवसले तेस्रो जनआन्दोलनको प्रेरणा दियोस्।
अब अर्को पाटो, यो ताप्लेजुङतर्फ पहिचानको र धर्म संस्कृतिको विषय बडो जोडतोडका साथ र जबरजस्ती रूपमा आएको छ। तथापि यो विषय त्यति बेलै आउँदै गर्दा मैले फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनसँग त्यही बेला अन्तर्वार्ता पनि गरेको थिएँ र यो जो विषय विवादको रूपमा उठेको छ, केबल कार बनाउने नबनाउने समूहबीच र उहाँले दाबी गरे अनुसार फुङलिङ र ताप्लेजुङभन्दा बाहिरका मानिसहरूले जसरी अड्को थापिदिए, यो बडो घातक र देशका लागि अहित हुने विषय हो। मुकुलुमको विषय पनि छैन, त्यो त हाम्रो पुर्खाले मेरै परिवारको बाजेहरूले संरक्षण गरेको, खै के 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 उहाँले त्यो तर्क गर्नुभएको छ मेरो एउटा अन्तर्वार्तामा। त्यो धेरै जस्तो तपाईँहरू जस्तो पहिचानवादीहरूले त्यसलाई क्लिप काटेर भाइरल गरिराखेको पनि मैले देखिरहेको थिएँ। यो प्रकरण के हो?
हजुर,
यो प्रकरण के हो?
मुकुमलुङ रक्षा आन्दोलन सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा रक्षा आन्दोलन हो र त्यही रक्षाको निम्ति चाहिँ नै केबल कार बनाउनु हुँदैन, जो त्यो परियोजना छ त्यसलाई खारेज गर्नुपर्छ भन्ने आन्दोलन चलिराखेको छ। अब त्यो आन्दोलन सही गलत के हो, न्याय अन्यायपूर्ण भन्ने कुरा चाहिँ त्यही मुकुमलुङको उत्तरपट्टि जन्मेर हुर्केर अहिले देशको प्राध्यापक डाक्टर सुरेन्द्र केसी एकजना सशक्त बौद्धिक विश्लेषक हुनुहुन्छ। उहाँले पनि यो गलत हो, त्यो केवलकार नबनाऊ भनेर चाहिँ सार्वजनिक रूपले बोलिसक्नु भएको छ। आधार पुष्टि गर्ने आधार यही काफी हुन्छ। म चाहिँ अस्ति यही 81 सालको जेठ अन्त असारको सुरुमा माथि मुकुमलुङमा पुगियो। त्यो वरिपरि सबै हेर्दाखेरि चाहिँ नि पाथिभारा हो कि मुकुमलुङ भन्दाखेरि सकारात्मक अथवा स्वतन्त्र दृष्टिभाव भएको मानिसले स्वाभाविक रूपमा त्यसलाई मुकुमलुङ बुझ्छ, पाथिभारा होइन। र लुट्नको निम्ति त लुट खसोटमा चाहिँ नि तपाईँको जो जो संलग्न छन्, माफियाहरूसँग मिलेका छन्, तिनीहरूले त चाहिँ नि अब पचाउनको लागि भन्ने भइहाले। र चाहिँ तपाईँको चाहिँ आम रूपमा त्यो न्यायपूर्ण आन्दोलन हो। त्यसले चाहिँ नि मुकुमलुङ सङ्घर्ष समितिले आन्दोलनको नयाँ चरणको कार्यक्रम घोषणा गरेको छ। यो 6, 7, 8 गते त्यहाँ पदयात्रा गर्ने, धार्मिक सांस्कृतिक सबै मान्छे पुग्ने भन्ने छ। मलाई पनि निम्तो छ, म पनि त्यहाँ जाने कोसिस गर्छु।
तर त्यहाँको मेयरले, मैले तपाईँलाई भने नि, अमिर मादेन जो मेयर हुनुहुन्छ उहाँ जनजाति पृष्ठभूमिकै हुनुहुन्छ, मुकुमलुङ नै मान्ने, चोतलुङ नै मान्ने त्यो पृष्ठभूमिकै व्यक्ति भन्दै हुनुहुन्छ, परापूर्व कालदेखि मेरै बाजेको पालामा म त्यसको पुस्ता एउटा वंश पनि हुँ र पुस्ता पनि हुँ र यो चाहिँ हामीले संरक्षण गरेर हुर्काएको र यो पाथिभरा भन्ने इतिहास छ, किंवदन्ती छ। मुकुमलुङको इतिहास कसैले ल्याएर यसको मलाई कन्भिन्स गराउन सक्छ भने ठिक छ, म मान्छु, मलाई पढाइदियोस् भन्ने उहाँको चुनौती छ।
अब 6 करोडको काठमाडौँमा घर के के भनेर ताप्लेजुङकै साथीहरूले सुनाउनुहुन्छ, त्यतातिर धेरै नजाउँ।
यो त पहिचानको नामको मुकुमलुङको नामको मान्छेले चाहिँ खासमा आन्दोलन र जे कुरा गरिरहेछन् यिनीहरूले चाहिँ पाथिभरा केबल कार कम्पनीबाट कमिसन नपाए बापतको आन्दोलन हो भन्ने उहाँको ठाडो आरोप पनि थियो।
तपाईँको चाहिँ त्यसमा मेरो
मैसँगको अन्तर्वार्ता तपाईँले आर्काइभ छ, मजाले सुन्न सक्नुहुन्छ।
त्यो
यो मैले
हजुर, यो मैले सुनेको छु, ती विभिन्न साथीहरूको ठेकेदारहरूको पनि सुनिएको छ।
हजुर
त्यो उहाँहरूको चाहिँ नि त्यो के भने पचाउने दाउ भनेर स्वत स्पष्ट छ। अब यता मुकुमलुङ रक्षा आन्दोलनमा लाग्ने ककलले चाहिँ नि कमिसन खोजे, पाए पाएनन् त्यो मलाई थाहा छैन। म त्यो यो प्रदेश नाम कोशी खारेज आन्दोलन हुँदै त्यही कोशी खारेज सङ्घर्ष समितिको बैठक मुकुमलुङलाई पनि टेवा पुर्याउँ के रहेछ बुझौँ भनेर अस्ति असारमा गरिएको थियो, त्यो बेला पुगेँ। मलाई चाहिँ मुकुमलुङ भन्ने लाग्यो, फेरि दोहोर्न चाहन्छु। अर्को के हुन्छ भन्नु होला भने पाथिभारा भन्ने शब्द सुरुमा खस भाषाको हो, पछिबाट नेपाली भाषा जो भनिन्छ त्यो भाषा ताप्लेजुङ अथवा लिम्बुवान क्षेत्रमा कहिले पुग्यो होला भनेर हामीले विचार गर्नुपर्छ। यो गोर्खाली अभियानपछि मात्रै त्यहाँ पुग्यो। त्यसो हुनाले अब बढीमा चाहिँ नि 250 वर्ष हुँदैछ। 1831मा लिम्बुवान चाहिँ नि गोर्खामा मिलाइयो भन्ने छ। त त्यसो हुँदाखेरि चाहिँ नि त्यो पाथिभारा नामाकरण चाहिँ 100-150 वर्ष भयो भनेर त्यहाँ सुनिन्छ। त मुकुमलुङ त जुन बेला लिम्बू भाषीहरू त्यहाँ थिए त्यहाँबाट त्यसलाई मुकुमलुङ भने, लुङ भनेको ढुङ्गा भयो अथवा अग्लो डाँडा, अब मुकुम भनेको त्यहाँनिर चाहिँ सेमुक्ति भनेर चाहिँ त्यो मुन्धुमको भाषा म पनि अलिक राम्रो जान्दिनँ, त्यो भन्दै आउने क्रम भयो। त्यस कारणले त्यहाँको मेयरले चाहिँ नि झुट बोलेका हुन्। उहाँले चाहिँ नि के भनेदेखि माफी माग्नुपर्छ, सार्वजनिक आत्मालोचना गर्नुपर्छ, होइन भनेदेखि चाहिँ नि ल कमिसनकै लागि हो भनेर गोली चाहिँ किन हान्नु पर्यो त्यहाँको आन्दोलनकारीलाई, तपाईँको चाहिँ थुन्न किन पर्यो? ल हाम्रो चाहिँ नि पहिचानवादी मोर्चाको जिल्ला संयोजक चाहिँ नि प्रदीप महादेनले सिडिओलाई चाहिँ नि मुख छाड्नुभयो अरे। अब मुख छाड्यो भन्दैमा लगेर थुन्न मुद्दा हाल्न पाइन्छ, 10-10 हजार जरिमाना कस्न पाइन्छ। त्यसो हुनाले चाहिँ राज्य र त्यो माफिया मिलेका छन् अनि तिनीहरूको मतियार स्थानीय दलाल बनेर साथीहरूले खाइराखेका छन्। त्यो बन्द गर्नु पर्यो, होइन भने यो आन्दोलन बढ्दै जाँदाखेरि पाथिभारा केवलकार पक्षधर, मुकुमलुङ विरोधी, पहिचान विरोधीलाई ताप्लेजुङबाट लखेट्ने काम हुन्छ।
यो चाहिँ हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि गोपाल किराँतज्यू धेरै धेरै धन्यवाद।
त्यसलाई म समर्थन गर्छु। धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।